अब एआईको यो अरू जुडिसियरीहरूमा कहाँ के कसरी युज भएको रहेछ भनेर चाहिँ हामीले दुई तिनवटा कन्ट्रीको चाहिँ हेरेका थियौँ। त्यो दुई तिनवटा कन्ट्रीको हेर्दाखेरि यहाँ स्लाइड पनि छ होला, अथवा मैले जस्तो युएसएमा एउटा चाहिँ केमा युज गर्ने रहेछ भनेदेखि त्यो प्यारोलमा छुटेकोलाई त्यो लाइकलीहुड अफ रेसिडिभिजम छ कि छैन, फेरि दोहोऱ्याएर क्राइम गर्न सक्छ कि सक्दैन भन्ने एनालिसिस गरेर एउटा निष्कर्षमा त्यो चाहिँ सब एआईले गर्ने रहेछ। मैले क्वेसन सोधेको छु यो पढिसकेपछि, मेरो एकजना साथी छ जज, हामीसँगै पढेको, यो कति मिल्यो तिम्रो भनेर मैले केही क्वेसन बनाएर पठाएको छु, त्यसको आन्सर पाइसकेको छैन। तर उनीहरूले चाहिँ नि एआईको हेल्प लिएर यो रेसिडिभिजमको एउटा क्यालकुलेसन गरेर मात्र हामी प्यारोल ग्रान्ट गर्छौँ भनेर भनेको रहेछ। अनि यो अब च्याट बक्स त धेरै भनौँ न कमन जस्तो हुन लागिसक्यो, कमन युज जस्तो हुन लागिसक्यो। अनि ब्रिफ गराउने, त्यसपछि एनालाइज गर्ने लगायतका कुराहरूमा भएको छ भनेको छ। युकेमा चाहिँ यो रोबोट जज भन्ने इन्ट्रोड्युस गरेको छ भनेर भनेको छ। मैले हिजो मात्र कुरा गरेको थिएँ, यो मैले बनाउने यहाँ इन्सर्ट गर्न सकेको छैन। रोबोट जज भनेर हामीले बनाएका छौँ भनेर भनेको छ। वान अफ the त्यो कन्सल्टिङ टिममा योगजीले केही समय अगाडि सायद बारमा नै छलफल राख्नु भएको थियो, हामीले कन्सल्टिङ गरिराखेका छौँ भनेर भन्नुभएको छ। बेसिकल्ली केमा गर्छ अरे भने यो ट्राफिक रुल भायोलेसनको फाइन गर्ने हुन्छ नि, त्यो चाहिँ रोबोट जजले गर्छ अरे। त्यो अगाडि ह्युमन जजले नै गर्ने गरेको थियो, अहिले चाहिँ रोबोट जजले गरेको छ। अब त्यसको फेयरनेसको पर्सेन्टेज अनि त्यसलाई कसरी क्रस गर्ने भन्ने चाहिँ केही विधिहरू उहाँहरूले भन्नुभएको छ। अब केही विधिहरू अब एआईको चाहिँ जुडिसियरीको राम्रै युज गरेको छ केही यो कोर्टहरूमा भनेर भनिरहनु भएको थियो। ब्राजिलको चाहिँ मैले पर्सनल्ली मेल गरेर मैले इन्फर्मेसन लिएको थिएँ। उहाँहरूले तिनवटा मेजर चाहिँ नि यो एपहरू युज गरेका छौँ, एआईको तिनवटा मेजर एप छ भनेर भनेको छ। एउटा चाहिँ नि उहाँहरूले यो भिक्टर भन्नेले के गरेछ भने यो केस प्रोसेसलाई चाहिँ नि एकदम क्लासिफाई गरेर गर्नलाई एउटा चाहिँ नि भिक्टर भन्ने एआई युज गरेको छ भनेर भनेको छ। डिफ्रेन्ट टाइप अफ केस आउँछ, रजिस्ट्रेसनको बेलादेखि नै, अनलाइन रजिस्ट्रेसनको बेलादेखि नै यो सिभिल, यो क्रिमिनल, सिभिललाई जे जे चाहिँ नि उनीहरूले सब ग्रुप गरेको छ, क्रिमिनललाई जे जे सब ग्रुप गरेको छ, ट्याक्सलाई, त्यो सबै चाहिँ नि एआईले गर्छ भनेर उहाँहरूले देखाएको मैले देखेँ। अनि यो अर्को चाहिँ नि सोक्रेटस भन्ने रहेछ, त्यसले यो के गर्छ भने सिमिलर इस्यु भएका केसहरूलाई एउटामा राख्ने रहेछ। मैले त्यस बेला रिकल गरेँ, अब यहाँहरू धेरैलाई याद पनि छ, हामीले 74 सालमा सर्वोच्च अदालत नियमावलीमा संशोधनै गरेर के गर्यौँ भनेदेखि सिमिलर इस्यु भएको केस हो भने एउटै ब्लकमा हेरौँ, एउटै ब्लकमा सुनवाई गरौँ, ब्लक सुनवाई भनेर नियमावलीमै संशोधन गऱ्यौँ, ताकि त्यसले एउटै इस्युमा फरक फरक समय दिन नि परेन र त्यसले युनिफर्मिटी पनि कायम गर्छ। हाम्रो इन्टरप्रिटेसनमा अलि डिफ्रेन्सेस भयो भनेर हामीले भनिराखेका छौँ। त्यस कारणले यो ब्लक हेरिङको लागि भनेर हामीले जिल्ला अदालतको, उच्च अदालतको थुप्रै न्यायाधीशहरूलाई यहाँ काजमा ल्याएर राखेर महिनौ राखेर हामीले ब्लकहरू बनायौँ। त्यो ब्लकबाटै मुद्दा चढ्दाखेरि एउटै मुद्दा 30वटा, 40वटा, 50वटा ब्लकमा चढ्थ्यो होइन। हिस्ट्रीमै भनौँ न, अब हामीले फैसलाको यसलाई परिणामलाई परिमाणलाई हेर्ने हो भने हाइएस्ट रेट अफ डिस्पोजिसन छ समयको हिसाबले, सबै हिसाबले। अनि मलाई लाग्यो त्यो त एआई भनेको त कम्प्युटर सफ्टवेयर नै हो, सफ्टवेयरले चाहिँ यसरी गरिराखेको रहेछ भन्ने चाहिँ नि मलाई लाग्यो। एउटा त्यो गरिराखेको छ भने छ। र सिग्मा भनेको चाहिँ उनीहरूले यो डिसिजन अर्डरहरू बनाउँदाखेरि त्यो चाहिँ नि ड्राफ्ट उसले बनाइदिन्छ अरे। हामीले चाहिँ नि इनपुट दिन्छौँ, केसको फ्याक्ट चाहिँ नि इन्ट्री गर्छौँ, अनि उसले लाइकलीहुड अफ डिसिजन भनेर दिन्छ अरे। अनि लाइकलीहुड अफ डिसिजन भनेर दिन्छ। अनि उसले के भन्थ्यो भने अलि जाँगर गरेको रिसर्च अफिसरहरू, उनीहरू ल क्लर्क हुन्छ, ल क्लर्कले न्यायाधीशले हेर्छ, अलि जाँगर गरेन भने त्यसमा जान्छ, यो अलि हाम्रो चाहिँ नि अलि रिस्की भइराखेको छ भनेर उसले चाहिँ भनिराखेको थियो। बेसिकल्ली तिनवटा चाहिँ नि मेजर यो एआई उनीहरूले अथवा सफ्टवेयर युज गरेको छ, जसको सुन्दाखेरि यो चाहिँ नि भनौँ न हाम्रो हकमा पनि अब यो सान्दर्भिक उपयोगी हुन सक्ने जस्तो मैले देख्छु। अब अरू चाहिँ चाइनामा चाहिँ कस्तो भनेदेखि मैले यो यहाँ लेखेको भन्दा पनि लास्ट 3-4 महिना अगाडि हाम्रो प्रधान न्यायाधीशज्यू चाइनाको कोर्टमा एउटा प्रोग्राममा भिजिटमा जानुभएको थियो। अनि उहाँले पछि आएर हामीसँग सेयरिङ गर्दाखेरि चाइनामा यो IT application के रहेछ भनेर हामीले जिज्ञासा राखेका थियौँ। जानु अगाडि नै पनि हामीले सोधेका थियौँ, जानु अगाडि पनि त्यसलाई हेरौँ है, किन हामीले त्यसो भनिराखेका छौँ भने एउटा बिन्दुमा सुप्रिम कोर्ट अहिलेको लिडरसिप पनि र ओभरअल पोलिसीमा के भनेदेखि अब हामीले रिफर्म गर्ने, अब हामीले ट्रान्सफर्म गर्ने पोइन्ट भनेको हामीले चाहिने एप्लिकेसन अफ आइटीबाट हो। हामीले त्योदेखि बाहेक अन्यत्र चाहिँ हामी भौतारियौँ भने हामी ठिक ठाउँमा पर्दैनौँ। त्यस कारणले गर्दा हामी आइटीमै फोकस हौँ भनेर हामी नीतिगत हिसाबले पनि अरू म्यानेजरियल हिसाबले पनि सबै कुराले भनेको थियौँ। त्यस कारणले उहाँले के भन्नुभएको थियो भनेदेखि यो कसो रहेछ भनेर हामीले भन्दाखेरि उनीहरूको अलमोस्ट सबै काम अदालतको काम उहाँले भन्नुभएको अब हामी सबैलाई थाहा भएको सिस्टम त हाम्रो मिल्दैन, अब Chinese judicial system, Chinese legal system र हाम्रो त, तर त्यो चाहिँ हेर्न लायक रहेछ। सबै कुराहरू कम्प्युटर बेस्ड, सबै कुरा एआई बेस्ड, सबै फ्याक्टहरू चाहिँ नि इन्ट्री गरिदिन्छ अनि लयरले बहस गरेको कुराहरू रिपोर्ट बनाएर दिन्छ, त्यो पनि इन्ट्री गर्यो। अनि त्यसपछि ल है यसमा यति कुरा आयो, यो कुरा आएको छैन, पहिलाको पास्ट प्रेसिडेन्टहरू यो छ, यसमा यस्तो यस्तो लाइकलीहुड अफ डिसिजन यो भनेर एआईले दिन्छ। अनि कुनै मैले यस्तो फैसला गरेँ भने के हुन्छ भनेर पनि सोध्छ जजले, यहाँनिर मिस्टेक हुनसक्छ तिम्रो भनेर भनिदिन्छ। त्यस कारणले त्यसमा चाहिँ नि हामीले अब करेक्सन गर्छौँ अथवा त्यो भनौँ न त्यसको फेरि कति पर्सेन्टेज अकुरेसी छ भन्ने त बाँकी नै छ, तर एकदमै एलर्ट बनाइराख्छ भन्नुहुन्थ्यो उहाँले, एलर्ट बनाइराख्छ। यसो अब भनौँ न यो फैसला गऱ्यो भने के हुन्छ भनेपछि यो पास्ट प्रेसिडेन्टसँग कन्ट्राडिक्ट गर्न सक्छ भनेर अलरेडी देखाइदिन्छ, अथवा लको तिमीले यो पार्टको ललाई हेरेका छैनौ भनेर देखाइदिन्छ भनेर उहाँले भन्नुभएको थियो। अब अनि यो अब भोइस कन्भर्सन सिस्टम त धेरै अगाडि इन्ट्रोड्युस भएको हो। यो चाइनाको अब एआईको म्यासिभै युज भएको भनेर प्रत्यक्ष अब हेरेर आउनुभयो होइन। त्यसपछि कन्सिस्टेन्सी अफ जजमेन्ट, अनि त्यसपछि उनीहरूले अर्को कुरा के भन्नुभएको थियो भनेदेखि यो अभियोग पत्र पनि एआईले टेस्ट गरेर मात्र लैजान्छ, अभियोग पत्र पनि एआईले टेस्ट गरेर लैजान्छ। त्यो अभियोग पत्र पनि कस्तो भने त्यो प्रमाणलाई पनि एनालिसिस गरिदिन्छ अरे उनले, प्रमाणलाई एनालिसिस गरेर यो प्रमाणमा बेस भइसकेपछि यो चाहिँ नि भनौँ न उस उपरको कसुर आरोप यो हुनसक्छ भनेर टेन्टेटिभ उसले दिन्छ, अनि त्यो जो चाहिँ नि प्रोसिक्युटर छ उसले भेरिफाई गरेर मात्र लैजान्छ भनेर त्यो पनि भन्नुभएको थियो। यसो हुँदाखेरि के भनेदेखि नि अल्टिमेटली के देखिन्छ भने गर्ने त जजले नै हो, तर करेक्सनका मिजरहरू अथवा भनौँ न गल्ती नहुनलाई यति धेरै चाहिँ नि भनौँ न यो करेक्सन मिजरहरू चाहिँ नि उनीहरूले डेभलप गरिसकेको रहेछ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ देखिन्छ पनि। इन्डियामा चाहिँ कस्तो भनेदेखि लास्ट विक म एउटा प्रोग्राममा इन्डिया गएको थिएँ, त्यहाँको जस्टिससँग कुरा भयो। अनि अघिल्लो महिना इन्डियाको चिफ जस्टिस आउँदा पनि एप्लिकेसन अफ इन्फर्मेसन टेक्नोलोजी को कुराकानी भएको थियो उहाँहरूसँग। एउटा उहाँले प्रसङ्ग के भन्नुभएको थियो भनेदेखि यो बेसिकल्ली हामीले चाहिँ रिसर्चमा प्रयोग गरेका छौँ, रिसर्चमै प्रयोग गरेका छौँ हामीले। अब एआई अथवा भनौँ न हाम्रो रिसर्च टिम, रिसर्च ब्याकअप यति धेरै छ कि पछिल्लो समय उहाँहरूले के भन्नुभयो भने अब कति 75th year celebration Indian supreme कोर्टकोमा इन्डियाको प्राइम मिनिस्टर आएर इन्डिया त भनौँ न डिफ्रेन्ट ल्याङ्ग्वेज, सबै ल्याङ्ग्वेज युज हुने, अब यो ल्याङ्ग्वेजको हिसाबले अन गर्नलाई पनि यो इङ्ग्लिस मात्र ल्याङ्ग्वेजले भएन भनेर उहाँले भनिसकेपछि एकदम विदिन नो टाइम यस्तो एआई सफ्टवेयर बनाएर कि अब त्यो चाहिँ नि इन्डियाको कोर्टले गरेको फैसलाहरू त्यहाँको प्रोसिडिङै सब त्यहाँको चाहिँ नि रिजनल ल्याङ्ग्वेजहरूमा ट्रान्सलेट गरिदिने, इमिडिएट गरिदिने। अनि जस्तो के भयो अरे भनेदेखि हप्तामा एक दिन चाहिँ हिन्दी ल्याङ्ग्वेजमा गर्नुपर्छ भन्ने खालको कुरा चल्यो अरे। अब हिन्दीमा त कति वर्षदेखि इङ्ग्लिसमा गरेको गर्न सकेन, पुरै एआईको हेल्प लिएर हामीले यसरी गरेका छौँ, एआईलाई हामीले यसमा युज गरेका छौँ भनेर भन्नुभएको थियो। अनि ओभरअल इफिसियन्सी बढाउन, रिड्युसिङ पेन्डेन्सी घटाउनको लागि जुडिसियल प्रोसेसमा एआईको म्यासिभ युज गरेको हाम्रो भनौँ न सबै सिस्टम मिल्ने प्रोक्सिमिटी, जियोग्राफिकल प्रोक्सिमिटीहरू सिस्टमको हिसाबले पनि इन्डिया पनि हाम्रो लागि चाहिँ नि उदाहरणीय हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो बाहिरको कुरा मैले दुईवटा कुरा भने, एउटा कुरा चाहिँ नि भनौँ न हाम्रो अन्डरस्ट्यान्डिङको हिसाबले के होला भन्ने दृष्टिकोणले एउटा हेरौँ। दोस्रो पाटोबाट हेर्दाखेरि अरू कन्ट्रीहरूले जुडिसियरीमा यसलाई कसरी युज गरेको छ होला त्यसको चाहिँ नि भनौँ न आउटपुट के आएको छ भन्ने पाटो हेऱ्यौँ। अब तेस्रो चाहिँ नि मलाई बेसिकल्ली उहाँहरूले भनौँ नेपालको एक्सपिरियन्स भनेर भन्नुभएको थियो। एक्सपिरियन्स भन्दा नि हाम्रो बुझाइ नै भनौँ न नेपालको हकमा हामीले के गर्न सक्ला नेपालको जुडिसियरीले भन्ने कुरा। सबभन्दा पहिला मलाई यो मेरो पर्सनल ओपिनियन हो, यो किन युज गर्ने भन्ने कुरामा हामी कन्भिन्स हुनुपर्छ। अदरवाइज हामीले त्यसलाई चाहिँ नि भनौँ न ठिक एउटा चाहिँ तरिकाले ग्रहण गरेनौँ भने यसको रिजल्ट हामीले एक्सपेक्ट गरे जस्तो नआउन सक्छ। Why AI भन्ने कुरामा चाहिँ हामी क्लियर हुनु पऱ्यो। अब ब्राजिलले देखेको समस्या, ब्राजिलले भोगेको समस्या, ब्राजिलको धरातली यथार्थ त्यहाँको सामाजिक आर्थिक अवस्था अथवा चाइनाको सामाजिक आर्थिक अवस्था र हाम्रो आर्थिक अवस्था फरक हुनसक्छ। हामी एकदमै एम्बिसियस भएर कुरा गर्दैछौँ। रामशाह पथको यो बार एसोसिएसनको हलमा बसेर यहाँ उपस्थित एउटा चाहिँ भनौँ न एउटा समूहको मान्छेसँग छलफल गरेर मात्र हुँदैन होला। हामीले हेर्दा हुम्ला, जुम्ला, ताप्लेजुङ, दार्चुला उनीहरूको न्यायमा पहुँचको पाटोबाट पनि हेर्न पर्ने होला। यसलाई हामी कसरी ब्यालेन्स गर्न सक्छौँ अथवा यहीँ भएको मान्छेको पनि अरू यसका चाहिँ एक्सेस टु जस्टिसका ब्यारियरहरू के छ, त्यो ब्यारियरलाई यसले कसरी सम्बोधन गर्न सक्छ भन्ने हिसाबले हेर्न आवश्यक जस्तो देखिन्छ। एसेसिबिलिटीको कुराले इफिसियन्सी ल्याउन जरुरी भयो। हामी नढाँटिकन भन्दाखेरि यस्तो फेजबाट गुज्रिरहेका छौँ जस्तो यो कस्ट इफेक्टिभनेस, स्पिडी, इफिसियन्सी। हुन त मैले हेर्दाखेरि यो अरू अरू कन्ट्रीमा पनि यो ट्रान्जिसन जस्तो हुने रहेछ क्या, यो कति वर्षसम्म ट्रान्जिसन जाने हो थाहा छैन। हामीले सबै कुरा डिजिटल तयार गरेका छौँ, यति कन्फिडेन्स छैन कि फेरि सबै म्यानुअल गर्नुपर्छ। यसले गर्दा टाइम पनि त्यत्तिकै लागिराखेको छ, कस्ट पनि त्यत्तिकै भएको छ। तर कस्तो भनेदेखि हामी इन्स्योर एकदमै मेकस्योर नभएसम्म हामीले चाहिँ ती राखेका ढड्डा हटाउनै सक्ने रहेछौँ। सायद हाम्रो अब यो अलिकति माइन्ड सेटले पनि होला होइन। त्यस कारणले यी सबै कुरालाई सम्बोधन हुने गरेर अल्टिमेटली मैले यहाँ सधैँ कुरा गरिरहन्छु, हामी पेपरलेस कोर्ट पेपरलेस कोर्ट भनेको भन्नै छौँ है। अनि यति धेरै जस्तो भनौँ न अहिले रिसेन्टली अब महान्यायाधिवक्ता कार्यालयलाई हामीले लिखित पेशीको सूचना नदिने भन्छौँ। मैले जहाँ जहाँ बाहिर गएको छु कहीँ पनि बारलाई चाहिँ त्यो ठेली नपठाउनुहोस्, तपाईँ हाम्रो ऊ छँदैछ त, यो त डिजिटल्ली हामीले चाहिँ ट्रान्समिट गर्ने कुरा हो नि भनेर भन्छौँ। जहाँसुकै हामीले यति धेरै डिजिटल ट्रान्ज्याक्सन युज गरेका छौँ, अदालतको आज गएर तपाईँहरू रिसर्च गर्नुहोस्, त्यो पेपर किन्ने पेपर कन्जम्सन बढेको बढेछ। यो के हो, कहाँ मिलिराखेको छैन भन्छौँ कि हामीहरूले। सायद ट्रान्जिसनको कारणले हो कि यो कुन फेजसम्म यसरी जाने हो होइन। हामी रिसर्च बेस भएर हेर्दै हेर्दै गर्नुपर्छ होइन। अब यसले कस्ट कसरी रिड्युस गर्ने, स्पिडी हुन त जरुरी छ। अनि यो अगाडि प्राइभेसीको कुरा भन्दै हुनुहुन्थ्यो। अब यो डेटा प्रोटेक्सन बाहिरतिर त डेटा प्रोटेक्सन एक्टहरू ल्याएर अब डेटा प्रोटेक्सनलाई सेन्सिटिभली हेरेको देखिन्छ। हामी कहाँ चाहिँ नि अब यसमा हामी सेन्सिटिभ छैनौँ। जो चाहिँ नि भनौँ न अब सुप्रिम कोर्ट आफै भनौँ न यो फन्डामेन्टल राइटको प्रोटेक्सनको हिसाबले पनि अब यो डेटा प्रोटेक्सनमा सेन्सिटिभ हुन जरुरी छ भन्ने मलाई लाग्छ। रिसेन्टली हामीलाई यो बाहिरको अरू इन्स्टिट्युसनहरूले अब हामी कहाँ यति डेटा बेस छ कि भनौँ न जस्तो 70 सालपछिको अब कुनै पनि प्रतिवादी बनाएर कसका विरुद्ध मुद्दा परेको छ छैन भन्ने कुरा अब भनौँ न हाम्रो सुप्रिम कोर्टको डेटाबेस चाहिँ अप टु डेट छ। यो डेटाबेस चाहिँ पुलिस हेडक्वार्टरसँग रहन्छ। पुलिस हेडक्वार्टरले के भन्छ भने सुप्रिम कोर्टको डेटाबेसमा हामीले एक्सेस पायौँ भने हामी यति कुरा हेर्थ्यौँ, त्यो पुलिस रिपोर्ट बनाउन यहाँ आउने मान्छेलाई भन्छ। मैले इन्डिभिजुअली यसमा यो डेटा प्रोटेक्सनको इस्यु छ, राइट टु प्राइभेसीको कुरो छ, तपाईँहरू लेखेर पठाउनुहोस्, हाम्रो सिस्टमले यहाँबाट हेरेर दिन्छ। हाम्रो सिस्टमको डेटामा अब बाहिरको यद्यपि गभर्मेन्ट सिस्टम हो, यसमा चाहिँ हामी नीतिगत रूपमा क्लियर नभएसम्म हामी सक्दैनौँ भनेर भन्छौँ। अब प्राइभेसीको कुराहरू छँदैछ। अनि एउटा के भनेदेखि अब ट्रान्सपरेन्सीको कुरा भयो, जस्ट फेयर कति हुन्छ भन्ने कुराहरू भयो, ट्रस्टवर्दिनेसको कुराहरू भनौँ, जस्तो मान्छेले कति विश्वास गर्छ, कति विश्वासको कुरा फेरि कस्तो भने अरू इन्स्टिट्युसन्स र जुडिसियरीको यो चाहिँ डिफ्रेन्सेस छ। सबै इन्स्टिट्युसनहरूले IT based भएर एआई बेस्ड भएर धेरै गर्न सक्छ, जुडिसियरीको हकमा चाहिँ यो धेरै संवेदनशील छ। हाम्रो रिसेन्ट अनुभव पनि कस्तो भने हामी त्यो केस एसाइनमेन्टमा हामीले गोला प्रक्रियालाई अवलम्बन गऱ्यौँ। धेरैले लेख्नुभयो अब फैसलै गर्दा नि गोला हालेर सदर कि उल्टी भनेर भने भइगयो नि भनेर भन्नुभयो। त्यति धेरै सेन्सिटिभ हुन्छ। त्यस कारणले हामीले चाहिँ भनौँ न ट्रस्ट वर्दिनेसमा कुनै खालको जियोपर्डाइजेसन नहुने गरेर हामीले चाहिँ नि भनौँ एआई सिस्टम इन्ट्रोड्युस गर्दाखेरि गर्नुपर्ने छ। र अल्टिमेटली कति सेक्योर भनेदेखि यो ह्युमन ओभरसाइटबाट बाहिर चाहिँ छैन है भन्ने कुराको पनि मेक स्योर।
यति चाहिँ नि पोलिसी लेभलबाट हामी मेक स्योर हुन सक्यौँ भनेदेखि विदिन this भनौँ न एउटा प्यारामिटर हामीले एआई सिस्टम के कसरी इन्ट्रोड्युस गर्न सकिन्छ हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ नि बेसिक थिममा, यी थिममा हुनुपर्छ जस्तो लाग्छ।